स्टुडेन्ट भिजा रिजेक्ट भयो। रिजेक्ट भयो भने तपाईले कन्सल्टेन्सीबाट यो पेपर चाहिँ माग्नु होला। यो पेपरमा के के उल्लेख गरिएको छ, कस्तो कुराहरू माग्नुपर्छ, किनकि तपाईले अहिले यो कुराहरू माग्नुभयो भने पछि तपाई अरू सेक्टरहरूमा एप्लाई गरेर जापान आउँदाखेरि एकदमै यो राम्रो हुन्छ, समस्या हुँदैन पछि तपाईलाई। म तपाईलाई यहाँ भन्न गइरहेको छु, यहाँ मैले नोट बनाएको छु। जापान भिजा रिजेक्ट भएका भाइ बहिनीहरूले रिजेक्सन पेपरको साथसाथै रिजेक्ट भएपछि अनिवार्य रूपमा लिनुपर्ने अर्को महत्त्वपूर्ण कागजात भनेको चाहिँ स्कुल एप्लिकेसन फर्म हो है। स्कुल एप्लिकेसन फर्म यहाँ तपाईलाई मैले राखिदिएको छु, त्यो माग्नु होला। र किन चाहिन्छ त यो भन्दाखेरि त्यहाँ एप्लिकेसनभित्र चाहिँ के के लेखेको हुन्छ त्यो पनि भन्छु म, सुन्नु होला। पर्सनल डिटेल, तपाईँको आफ्नो बारेमा, फ्यामिलीका डिटेलहरू, त्यसै गरी वर्क एक्सपिरियन्स, तपाईँको कामको बारेमा, त्यसै गरी एजुकेसनका हिस्टोरीहरू, कहिले कहिले के के पास गर्नुभएको, कसरी लेखेका, यस्ता कुराहरू जस्ता महत्त्वपूर्ण कुराहरू लेखेको उल्लेख गरिएको हुन्छ। भविष्यमा फेरि पनि कुनै पनि भिजा सेक्टरहरूमा एप्लाई गर्दाखेरि यी सबै कागजातहरू चाहिँ पहिलाको जस्तै गरी मिल्नु पर्दछ। यदि फरक आयो भने चाहिँ फेरि तपाईँले एप्लाई गर्दाखेरि समस्या आउन सक्छ। त्यसैले अहिले नै तपाईँले भिजा रिजेक्ट भएको छ भने यस्ता एप्लिकेसन फर्महरू चाहिँ सुरक्षित राख्नु नै अत्यावश्यक हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्न चाहन्छु। र रिजेक्ट भयो भने टेन्सन नगर्नुहोला, मजाले पढ्नुहोला। स्टुडेन्ट रिजेक्ट भयो भने एसएसडब्ल्यू जेएलपिटी एन्फो गरेर अथवा जेएफटी तपाईँले गरेर तपाईँहरू आउन सक्नुहुन्छ है। साथीहरू, यो भिडियो स्टुडेन्टमा रिजेक्ट हुनेहरूलाई सम्पूर्णलाई यो भिडियो सेयर गरिदिनु होला। हस् त, बाई।